भन्ने कुराको जिम्मेवारी कसको थियो? पार्टीका निवर्तमान महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा जति बेला उहाँ महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा 4 सदस्यीय क्रियाशील व्यवस्थापन समिति विधानको व्यवस्था छ। त्यो समिति सभापतिजीले 2 वर्ष अगाडि गठन गरेर त्यो समितिले आफ्नो काम गरिरहेको अवस्था थियो। तर पुसको 15 गतेसम्म पनि व्यवस्थापन समितिको तर्फबाट क्रियाशील नयाँ र नवीकरणको अन्तिम सूची विधानको प्रक्रिया पुरा गरेर केन्द्रीय समितिको मङ्सिर 15 गतेको क्रियाशील सदस्यता टुङ्ग्याउने विधिको सम्पूर्ण प्रक्रिया पुरा गरेर केन्द्रीय सभापतिलाई बुझाउनु पर्ने क्रियाशील सदस्यको सूची 15 गतेसम्म प्राप्त हुन सकेन। तैपनि 1-2 दिन पर्खौँ, त्यो सूची प्राप्त हुन्छ कि 16 सत्रको क्यालेन्डरलाई फेरि मिलाएर अधिवेशन अगाडि बढाउन सकिन्छ कि भनेर म कार्यवाहक सभापतिको रूपमा श्रद्धेय सभापतिजी र पदाधिकारी नेताहरूसँग छलफलमा बसिरहेको अवस्था थियो। तर बिचमै क्रियाशील सदस्यता टुङ्ग्याएर सभापतिलाई बुझाउनु पर्ने व्यवस्थापन समितिका तत्कालीन महामन्त्री गगन कुमार थापाले क्रियाशील सदस्यताको टुङ्गो कहाँ लाग्यो, के अवस्थामा छ, कति काम भयो, त्यो विवरण न केन्द्रीय समितिमा लिखित रूपमा पेश गर्नुभयो न कार्यवाहक सभापतिलाई त्यसको विवरण उहाँले दिनुभयो। त्यसको बावजुद उहाँले गर्नुभयो के भन्नु, 17 गते विज्ञप्ति जारी गरेर केन्द्रीय समितिले निर्धारण गरेको 15औं महाधिवेशनको नियमित कार्यतालिकालाई स्थगन गर्नुभयो र क्रियाशील सदस्यता वितरणको काम निरन्तर भइरहेकोले अधिवेशन कार्यतालिका स्थगित भनेर आफैले उहाँले विज्ञप्ति निकाल्नुभयो। जुन विज्ञप्ति मेरो जानकारी बिना, कार्यवाहक सभापतिको जानकारी बिना, पार्टीको सभापति श्रद्धेय शेरबहादुर देउवाको जानकारी बिना विज्ञप्ति आयो। 18 गते हामीले कार्य सम्पादन समितिको बैठक बोलायौँ। पुसको 18 गते क्रियाशील सदस्यताको सूची खोइ त अधिवेशन जुन कारणले अधिवेशन अगाडि बढ्नु पर्थ्यो, हाम्रो अधिवेशनको प्रारम्भिक मतदाता क्रियाशील सदस्य हो। वडा अधिवेशन प्रारम्भ गर्नको लागि क्रियाशील सदस्यता अनिवार्य रूपमा केन्द्रीय समितिबाट पारित हुनुपर्छ। त्यो निर्वाचन समितिको हातमा पुग्नुपर्छ। अनि निर्वाचन समितिले निर्धारित कार्यतालिका अनुसार अनि देशैभरि 77 जिल्लामा सबै ठाउँमा निर्वाचन अधिकृतहरू खटाएर अनि अधिवेशनको प्रक्रिया सुरु हुन्छ। यो कुरा तत्कालीन महामन्त्रीहरूलाई राम्रोसँग ज्ञात थियो, राम्रोसँग थाहा थियो, तर ती कुराहरूतर्फ उहाँहरूको ध्यान गएन।